Kuzuzangpo and welcome back to my vlog. नमस्ते भने अब छैन। After so long, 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 long time back, I am making my vlog today. आजको भ्लग चाहिँ के हो भनेदेखि म चाहिँ गाउँदेखि निस्केर आज चाहिँ बिहानै भन्दा नि already it is somewhat around 8 बजिसकेको छ। भातहरू खाएर चाहिँ अन्त म चाहिँ काममा हिँडेको। आज चाहिँ मेरो काम चाहिँ के हो भन्दाखेरि आज चाहिँ यहाँ हजुरले देख्दै हुनुहुन्छ नि, मेरो गाउँ यो भएको, मेरो घर यता पर हो, अन्त गाउँ चाहिँ यता हो। म त्यहाँ तलको यो खोलाको फेदमा पुगेर त्यहाँनिर काम छ मेरो। Almost around 2 hours to 3 hours, 2 to 3 आवर्सको काम छ त्यहाँ तल चाहिँ। त्यो काम सकियो फेरि फर्केर यताबाट यस्तो घुमेर आउनुपर्छ। अब यहाँबाट हजुरले सोध्छ होला, ए अब नजिक नै रहेछ भन्छ होला। तल पुगेर माथि फर्किनु भनेको चाहिँ it's not a joke हजुरहरू। यहाँबाट जाँदाखेरि कस्तो जानुपर्छ भनेदेखि यो डाँडाबाट गयो, यताबाट गयो, अझै यहाँबाट यस्तो डाँडाहरू छ, त्यो काटिँदै गयो, काटिँदै गयो, काटिँदै गयो, उँधो गएर अझै उँधो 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 तल गएर त्यो खोलाको छेउमा घर छ यतापट्टि माथिल्लोपट्टि। त्यो घरमा गएर चाहिँ घरको यतापट्टि बारीमा गएर मेरो काम छ, त्यो काम सकेर चाहिँ बेलुका फेरि त्यही बाटो फर्केर चाहिँ यता आउनुपर्ने हुन्छ म। अन्त हजुरहरूलाई आजको जिन्दगी, आजको दिन, आजको काम म देखाउने छु हजुरहरूलाई। राम्रो लागेमा लाइक गर्नु, नराम्रो लागेमा जानु, पुरा सिधा साधी हो मेरो चाहिँ। यो सब माकुरा साला माकुरा। अब इक्जाम्पल लाइक यतापट्टि एउटा, यतापट्टि एउटा चाहिँ यस्तो माकुरै माकुरा छ नि छ्याप्पै। अन्त यहाँनिर चाहिँ एउटा चरा, सानो चरा अब जस्तो लाइक फिस्टाहरू आएर बस्यो भने चाहिँ अति बवालमा लडाइदिन्छ नि त। यतिबाट तोडेर आउँदा त कुन चाहिँ कुन चाहिँमा त रोकिन्छ रोकिन्छ नि त। You can see this, यस्तो दामी दामी माकुरा छ है, कतिवटा छ हेर त माकुरा, 1 2 3 4 5 6 7, यता ऊ झन् यतापट्टि कतिवटा। आहौ, यो चाहिँ माकुराको गल्ली भएको छ नि त, माकुरा गल्ली। यो गल्लीको नामै माकुरा गल्ली। Okay, I keep the name माकुरा गल्ली। बर्खामा चाहिँ यहाँनिर माकुराको गल्ली हुन्छ। ऊ अझै पनि यहाँ थोरै छ नि, 1 2 3 4, ऊ कम्ती त छैन नि त। यस्तो छ माकुरा गल्ली भनिन्छ यसलाई चाहिँ। ऊ हजुरहरूलाई माकुरा गल्ली राम्रोसँग देखाइदिउँ, हेर्नुहोस् त माकुरा कतिवटा छ भन्ने कुरा यहाँनिर देख्छ। त मैले हजुरहरूलाई देखाउनु पर्ने चाहिँ अरू के भनेदेखि यो कति उँधो भिर डिप, कति डिप छ भने चाहिँ तलको गाउँहरू देख्न सक्छौँ हजुरहरूले। उहाँ तल हेर्नु त त्यति डिप, यहाँबाट तल गएर चाहिँ यस्तो तल गएर चाहिँ तलबाट चाहिँ यस्तो भएको छ क्या। अन्त यतापट्टि हो भने नि तर यतापट्टि त अलमोस्ट मान्छेहरू जानु सक्ने, यताबाट मान्छेहरू जान्छ कोही कोही बेला चाहिँ, तर डेन्जर चाहिँ डेन्जरै छ कि भिर चाहिँ अब। तर यहाँबाट कस्तो भनेदेखि उहाँबाट चाहिँ यो डाँडाबाट चाहिँ यस्तो उँधो हेऱ्यो भनेदेखि चाहिँ देख्छ नि त भिर कस्तो छ भनेर चाहिँ, होइन हजुरहरू? गाउँ देखाइदिउँ, यी गाउँ चाहिँ यो हो मेरो। के पारा हो, मलाई देखेर कराएको कुकुर हँ? ओए कुकुर त हुन्छ यस्तो। कुकुरहरू चाहिँ उताबाट आउँदाखेरि सिधै आउँदाखेरि चाहिँ हामी चाहिँ डराउनु चाहिँ हुँदैन, आच्छा आच्छा भनेर डराउनु थाल्यो चाहिँ झन् त्यो उनीहरूलाई आँट पाउँदो रहेछ नि त। सुँगुरको बच्चाहरू के भन्छ, सुँगुरको बच्चा, सुँगुरको पाठा नि त्यहाँ बोजू बसिरहेको छ भित्र। यसरी के हो उनीहरूको चाहिँ एउटा के रहेछ भनेदेखि घर चाहिँ अलिक उच्चामा क्या, अलिक ओल्को बनाउने, जस्तै यहाँनिर यो देख्यो भने घर अलिक ओल्कोमै छ नि त क्या, ओल्ड डिजाइनहरू चाहिँ त्यस्तोहरू छ। छेपारा छेपारा, ओइ लेबेडन, तेरो नाम के अरे? तर तँ नामै बिर्सिन्छ कि। छेपारा जस्तो चाहिँ नहुनु है मान्छे, अल्छी छेपारा जस्तो नहुनु भन्छ नि त होइन। को किनभने चाहिँ दिनभरि घाम लाग्दा मजाले आराममा पिसमा घाममा निस्केर सुतिबस्छ, तर बेलुका जब भयो भने चाहिँ पानी पर्छ नि होइन, मैले आज दिनभरि दुःख गरेर घर बनायो भने म पानीमा त बस्नु पर्थेन भनेर भन्छ अरे नि त। फेरि भोलिपल्ट भएपछि भोलि चाहिँ म साँच्ची घर बनाउँछु भनेर भन्छ अरे। फेरि भोलिपल्ट घाम लागेपछि घाम लाग्ने बित्तिकै ठिक्कै फेरि आज त घाम मात्रै लागेछ भनेर फेरि सुतिबस्छ अरे नि त, त्यस्तो अरे। अन्त मैले हजुरहरूले यहाँ आज अहिले चाहिँ के देखाउन आँटेको भनेदेखि पहिला चाहिँ यो खोला चाहिँ यो यतापट्टि ठोकिएर चाहिँ उस्तो घुमेर परबाट चाहिँ यता गएको थियो नि त। तर आज त्यो परको चाहिँ सुकेछ कि खोला सब यो छेउबाट यता आएको छ भनेर भन्थ्यो। यो कुनामा ठोकियोहरू चाहिँ अन्त यताको कुनामा पसेछ भनेर चाहिँ भनेको सुनेको थियो। हो रहेछ, किनभनेदेखि ऊ त्यो पर देखेको छ नि हजुर, हो यो त्यो परबाट चाहिँ खोला रहेन रहेछ अहिले। पहिला जहाँ थियो त्यो खोला छैन त्यहाँनिर अहिले।
अहिले चाहिँ यताबाट पसेको रहेछ खोला। हेर्नु त सुन्तला बारी, आम्मा क्या दामी छ है, हरियो परेर। तर फल्ती चाहिँ कति छ कुनि, फल्ती कम्ती कम्ती नै रहेछ, बेसी छैन। उयो पर चाहिँ थुन्ना रानीटार, त्यो रानीटार हो। त्यहाँदेखि उता पर देख्दै गरे चाहिँ डोया गाउँ, उता लुतुकुचु, जिग्मी सिङे वाङचुक भन्ने, यो वाङचुक जस्तो लाग्यो कि जिग्मी हो कि वाङचुक हो यो चाहिँ, यो वाङचुक जस्तो लाग्यो। मेन लिङ्दिन चाहिँ यो हो, हजुरहरूलाई देखाइदिउँ एक तल अब लास्ट सर्टका। लिङ्दिन स्कुल, लिङ्दिनको माथि त्यो के भन्छ उयो, के भन्छ त्यहाँनिर फरेस्ट अफिसहरू, ऊ यो माथिको त्यो उयो देख्दै गरेको चाहिँ फरेस्ट अफिस हो, यो तल लिङ्दिन स्कुल हो, उयो लिङ्दिनको ग्राउन्ड हो। यो ग्राउन्डमा चाहिँ हामी अस्ति एकताल गएर खेले पनि, दामी थियो यार त्यति बेला चाहिँ। अन्त उनीहरूले नि प्याडी कल्टिभेसन गर्थ्यो पहिला चाहिँ, अहिले त कुन किन गरेको छैन जस्तो देखेँ धेरै जस्तोले। बारीहरू त निकै खाली खाली छ, कुन जाने के गरेको छ कुनि। पहिला भने त लिङ्दिनमा पुरा प्याडी कल्टिभेसन के धानहरू रोपेर गर्थ्यो, अहिले चाहिँ त्यस्तो धानहरू रोपेको चाहिँ देखेको छुइनँ भनेर चाहिँ हजुरहरूले इन्फर्मेसन। म चाहिँ यहाँनिर घरमा आइपुग्यो। अन्त यहाँनिर पानी खोलिदिएको रहेछ गाईले, गाईले कुल्चेर खोलेको रहेछ के पानी। यहाँनिर पानी गइरहेछ, त्यो पानी जोड्ने बेला भयो, पानी जोडेर त्यहाँ पुग्छ। यो चाहिँ हाम्रो पुरानो पहिलाको घर, तलको सिदिमको। यो चाहिँ सिदिम भनिन्छ यो जग्गालाई चाहिँ। अन्त यहाँनिर हो यो किचन, यो किचन, यो ठुलो घर। अन्त अहिले दामी छ, यतिको बवालमा छ। ए, सब खाँदैछ नि हौ। यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि पुरा त्यो क्या, के भन्छ अब यसलाई, यहाँको मैला पानीले चाहिँ, मैला पानी यो हिलोले चाहिँ खुट्टा खतरा खाइदिन्छ क्या, छिटै खाइदिन्छ नि खुट्टा चाहिँ। त्यही भएर गमबुट लगाउनु चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो यहाँ चाहिँ। यहाँनिर पुरा फुटाएछ। लु, यो पनि जोडिदिइहाल्यो, यो पनि भइगयो। अब चाहिँ तर पानी चाहिँ यहाँनिर छ अलरेडी। पानी देख्नुभयो नि हजुरहरू। यो चाहिँ केले बचाएको भन्नु अब मेरो यहाँ, आज म यहाँ काम गर्न आएको, खासमा चाहिँ मैले यही स्याहार्नुपर्छ, अब के कस्तो छ भनेर चाहिँ आएको हो भने चाहिँ यो बारहरू सबै भत्काएछ, सबै भत्काएछ। गाईहरू यहीँ छ, यहीँबाट आएर यही खानु भए सकिएको, तर खानु चाहिँ खाएन रहेछ। बाँचेछ, बाँचेछ, नत्र चाहिँ खत्तमै बनाउने हो। धन्नले अब निकै काम फैलिएको रहेछ। यो बारहरू लगाउनु लागि बाँस काट्नु पऱ्यो उहाँ माथितिरबाट, माथि जङ्गलतिरबाट बाँस लिएर आउनुपर्छ, यो बार्नुपर्छ। उयो धन्नले बाँचेछ हौ, आमामा। गाईहरू सब यहीँ छ। यो गाईहरू आएर यहीँ खाइदिएको भए मेरो 2 साल कति, 1-2 सालको मेहनत चाहिँ पानीमा जाने हो। तर पनि धन्नले खाइदिएन रहेछ, खुसी भयो। गुवा त खाइदिएन रहेछ हौ, यहीँ चरेछ। यहीहरू चुड्याएर खाएछ हो, तर गुवा चाहिँ खाइदिएन रहेछ। ऊ यहाँ पर अलिकति खाएछ, उयो पर अलिकति खाएछ, त्यति नै रहेछ। यतिकै चाहिँ बाँचेकै छ भनौँ। अब यो बार्नुपर्छ, यो बारहरू सबै भत्किएछ, अब यो सब बार्नुपर्ने रहेछ। काम त निकै छ, तर अब गोड्नुपर्छ पहिला चाहिँ। उहाँ परबाट मैले गोड्नु थालेछ, त्यो सब गोडिसकेर मात्रै बार्नेको काम आउँछ। गोडिसक्यो। यो माथिको बारहरू फेरि बिग्रिएछ, यो सब बनाउनु पर्ने, नयाँ बाँस ल्याउनु पर्ने। अन्त यहाँको मुड्काहरू कुहिएको रहेछ, त्योहरू योहरू फेर्नुपर्ने। काम चाहिँ निकै छ, कुन दिन अब टाइम लिमिट छ, सक्छ कि सक्दैन, सकेन भनेदेखि त त्यही त अहिले भोक पनि लाग्यो, घरबाट ल्याएको भात प्याक लन्च छ, हो यो प्याक लन्च खाने हो। अब चाहिँ प्याक लन्च खाएर अब हेरिन्छ, प्याक लन्च खाएर बाँस काट्नुपर्छ, यो घोँचाहरू काटेर लाउनुपर्छ, त्यहाँदेखि वरिपरि बार्नुपर्छ। भ्याउँछ कि भ्याउँदैन आज, आज भ्याएन भनेदेखि त बर्बाद हुन्छ मेरो चाहिँ। कसरी बर्बाद हुन्छ भनेदेखि चाहिँ अब मैले आमालाई भनेको नि, म माथिबाट दोकानबाट अलिअलि के के पनि लान्छु भनेर भनेको, आमाले होइन अब प्याक लन्च मात्रै लिएर जा, अब एकैछिनको काम त हुन्छ होला, गएर अब गरेर आइज भनेर भन्ने भयो नि त आमाले चाहिँ।
आमाले त्यसो भन्यो, अन्त मैले पनि लाग्यो अँ होला भन्ने भयो। अब यहाँनिर पकाएर खाउँ भन्ने केही छैन, चामल ल्याएन, त्यो माथिबाट सलाई छैन। अब उयो माथिको अलिअलि भएको नि के परे निगोरोहरू टिप्दै लगेर अब पर पर गोठमा गएर हेर्नुपर्छ। म अब यो काम सकेन, आज काम सकेन भने चाहिँ अब गोठतिर गएर अर्का गोठमा गएर के के छ, गोठमा मान्छे छँदै छैन फेरि। यो अहिले सिदिममा मान्छे कोही छैन, मान्छे छ भनेको म मात्रै हो। अब मैले चाहिँ अब गएर हेर्नुपर्ने भयो, गएर गोठतिर कतैको केही सलाईहरू पो छ कि, सलाईहरू छ भने त कराईहरू त हुन्छ हुन्छ, सलाईहरू छ भने सलाईले आगो बालेर त्यहाँनिर जस्तो भए पनि अब निगोरो भए पनि पकाएर खाने, चामलहरू छ भने चामलहरू पनि अब चलाएर कल गरेर चलाएर खानुपर्छ जस्तो लागिरहेछ। सिचुएसन साह्रो पोख्ने भयो साथीहरू, के कसो गर्नुपर्ने हो। म चाहिँ अब भर्खर अब गोडिसकेको, अझै काम थोरै छैन। भोक लागेर साह्रो पऱ्यो, अब चाहिँ आएर हात धोएर भात खाने हो। लाइफ यस्तै छ। यी भातहरू त यति बनाएर पठाएको छ अब, तर भात खाएर काम गर्दा सकिन्छै सकिँदैन। बेलुकासम्म सक्यो भने पनि तर उकालो फेरि दुईवटा उकालो काट्नुपर्छ, दुईवटा डाँडा काटेर जानुपर्छ। त्यो काट्नु भने त अलिकति मामुली अलिकति कुरा मेन थिएँ। पसिनै पसिना भइसक्यो बाँस काट्दा काट्दा। एउटा दुईवटा तिनवटा चारवटा काटिसकेको छ बाँस काटेको त, तर खुट्टा काटेको थाहै भएन रहेछ, रगतै रगत भइरहेछ यहाँनिर, खत्तम भएछ नि खुट्टा त, कताबाट भेट्यो भेट्यो नि। ल भाइ, कहिले काट्यो काट्यो नि, यहाँ काटेछ हौ, यहाँनिर काटेछ। त्यहाँ माथितिर चढ्दाखेरि कता कता के के भयो भयो, त्यहाँ माथि चढेर काट्दाखेरि यता अल्झेको अल्झेको फेरि त्यो माथिको एउटा काट्यो, उता भित्र एउटा काट्यो, यहाँ एउटा काट्यो। आमा यति काट्दा त मान्छे हत्तु। अझै उयो अल्झिरहेको छ, त्यसलाई कसरी काट्नुपर्ने हो। आमा अति माथि आइपुगेको छ, त्यहाँ माथि माथि गएर बाँस काट्नु परेको। सो साथीहरू आज चाहिँ काम कम्प्लिट भएन। अन्त अलमोस्ट एराउन्ड कति बज्यो, एराउन्ड कति 5 बजिसक्यो होला अब चाहिँ। अन्त अब चाहिँ म कामहरू आजको लागि चाहिँ नगर्ने, अन्त भोलिलाई भोलि गर्ने भनेर। तर भोलिसम्म चाहिँ मैले भिडियो बनाउनु सक्दिनँ होला, किनभनेदेखि भोलि भिडियो बनाउनु मेरोमा चार्ज पनि छैन। अन्त आज नै हजुरहरूलाई यति नै भन्दै भोलि म पाएँ भनेदेखि हजुरहरूलाई काम कसो कसो गरेँ के गरेँ भनेर फोटोहरू खिचेर चाहिँ लगाइदिनु सक्छु होला, किनभनेदेखि लास्टमा आज 20% समथिङ मात्र छ ब्याट्री। अन्त म हजुरहरू एउटा कुरा देखाउनु भनेको, यो ताला छ नि हजुर, यो ताला चाहिँ it is from 1981 समथिङबाट हो, यो 1981 समथिङबाट। 1993मा हाम्रो यो घरको खास धनी 1993मा स्याङ्बो आखे भन्ने चाहिँ मरेको हो। तर यो ताला चाहिँ स्याङ्बो आखेको टाइमदेखि नै थियो अरे। अन्त 1997 समथिङमा चाहिँ, 1997 कि 1998, 1998 समथिङतिर चाहिँ माम खसेको, त्यति बेला पनि यही चाबी थियो अरे। एप्रोक्सिमेटली भनौँ न, एप्रोक्सिमेटली 5 डेकेड्स जस्तो भइसक्यो। त्यही उयो त्यो तालाले नै यो घर प्रोटेक्ट गरेर राखेको। लन्जिभिटी हेर न कति लामो है नि, लन्जिभिटी धेरै लामो। सो हजुरहरूलाई यति भन्दै आजको काम चाहिँ मैले के गरेँ भनेदेखि त्यो बाँसहरू थियो, बाँसहरू ल्याएर तल राख्यो, साह्रो पऱ्यो काम चाहिँ। अब म हल्का पानी खाएर पर गोठमा जानुपर्ने छ। गोठमा कोही छ भन्ने कुरा सुनेको छ, माथि घरमा कल गरेको थियो, घरमा यता गोठमा कोही आउँदैछ अरे भन्ने कुरा सुनेको थियो। पर मान्छेहरू छ भने ब्याट्रीहरू चार्ज लगाउने ठाउँ कतैतिर मिल्यो भनेदेखि चाहिँ हजुरहरूसँग भोलि पनि म कन्ट्याक्ट हुन सक्छु, नत्रदेखि सक्दिनँ। सिधै म माथि गएर घरदेखि नै भेट्नेछु भनेर चाहिँ हजुरहरूलाई इन्फर्मेसन दिएको। So that's all for today.